नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। विश्व स्वास्थ्य संगठनका अनुसार संसारभर लाखौं मानिसहरू मानसिक समस्याबाट पीड़ित छन्। नेपालमा मात्र करिब 50 लाख नेपाली मानसिक रोगबाट पीड़ित छन्। तर नेपाल सरकारसँग मानसिक स्वास्थ्य सम्बन्धी कुनै योजना र कार्यक्रम छैन। हरेक चारजनामा एकजनालाई आफ्नो जीवनको कुनै न कुनै समयमा मानसिक रोगले सताउँछ। यो समस्या अझै विकराल बन्दै गएको छ, तर नेपालमा 90% मानसिक रोगीले उपचार पाउन सकेका छैनन्। नेपालमा मानसिक रोगको अवस्था कस्तो छ, यसका कारणहरू के रहेका छन्, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ मानसिक रोग विशेषज्ञ प्राध्यापक डाक्टर पुष्प प्रसाद शर्मा। यहाँलाई स्वागत छ। यो हामी सधैँ सुन्छौँ मानसिक रोग, डिप्रेसन, यो भनेको के हो, कस्तो अवस्थालाई हामी मानसिक रोग भन्छौँ, नेपालमा चाहिँ यसको अवस्था कस्तो छ?
मानसिक रोग भनेको एउटा यस्तो रोग हो जुन मानिसको व्यवहारमा बढ्ता देखिन्छ। उसको व्यवहारमा, उसको दैनिक क्रियाकलापमा केही फरक, केही चाहिँ परिवर्तन आएको देखिन्छ। त्यस्तालाई चाहिँ सामान्यभन्दा अलि फरक देखिन्छ।
सामान्यभन्दा फरक। हजुर,
तर त्यसो भनेर व्यवहारमा मात्रै पनि फरक आउँदैमा मात्रै पनि मानसिक रोग भनिँदैन। कुनै कुनै बेला यस्तो हुन्छ कि शारीरिक सिम्टम्सहरू, हैन, फिजिकल सिम्टम्सहरू, त्यस्तो खाले सिम्टम्सहरू लिएर पनि मानसिक रोग भइराखेको हुन्छ, जसलाई चाहिँ हामी बाहिरी सतही रूपमा हेर्दाखेरि शारीरिक रोग जस्तो देखिन्छ, तर भित्री रूपमा चाहिँ मानसिक रोग हुन्छ। जस्तै कि पेट दुख्नु, हैन, पेट दुख्ने अथवा चाहिँ नि छाती दुख्ने भनेर त्यस सम्बन्धी विशेषज्ञहरूकहाँ गइरहेको हुन्छन्, तर उनीहरूलाई पेट दुख्नुको कारण त्यो पेटकै रोग मात्र हुँदैन, अथवा छाती दुख्नुको कारण छातीको रोग अथवा मुटुको रोग अथवा फोक्सोको रोग मात्र हुँदैन, त्यो चाहिँ नितान्त एउटा मानसिक रोगको कारणले पनि भएको हुनसक्छ। त्यसैले एउटा त व्यवहारमा परिवर्तन त भइहाल्यो, त्यो चाहिँ मानसिक रोग हो, व्यवहारमा परिवर्तन देखिने, दैनिक जीवनमा परिवर्तन देखिने, त्यो चाहिँ भइहाल्यो। त्यो बाहेक अरू शारीरिक सिम्टम्सहरू, हैन, लक्षणहरू, शारीरिक रोगको लक्षणहरू जस्तो देखिने बाहिरी सतही रूपमा, तर हो चाहिँ वास्तवमा मानसिक रोग पनि देखिएको छ त्यस्तो।
जस्तो कसैलाई फिल हुन सक्छ नि मलाई पेट दुखिरहेछ निरन्तर, त्यो पेटको खराबी भन्दा पनि उसलाई मानसिक रूपमा जुन प्रभाव परेको हुन्छ, जुन चेन्जेस आएको हुन्छ, त्यसले उसलाई पेट दुखिरहेको जस्तो वा कुनै अवस्थामा उसको शरीरमा कतै समस्या आएको जस्तो पनि सोच आउने गर्छ, त्यो पनि अवस्था चाहिँ मानसिक रोग अन्तर्गत पर्छ।
एकदमै हो। कतिपय व्यक्तिहरू म दुखी भएँ, मलाई दुःख छ भन्न सक्दैनन्, त्यो एक्सप्रेस गर्ने उनीहरूमा एबिलिटी हुँदैन र तिनीहरूले चाहिँ आफ्नो दुःख चाहिँ यो शारीरिक लक्षणहरूबाट देखाउँछन्। ए मलाई दुःख छ, मलाई हेरिदिनु पर्यो, मेरो मन पो दुखेको त मेरो पेट दुखेको होइन भनेर त्यस्तो हो, त्यसरी देखाइराखेको हुन्छ।
एटेन्सन गेन गर्न खोज्छन्।
यसलाई अटेन्सन गेन मात्रै नभनौँ, केही केही कुनै कुनै केसमा अटेन्सन गेन पनि हो, कुनै कुनैमा त डिप्रेसनमा पनि त्यस्तो खालको लक्षण देखिन्छ। डिप्रेसन त एटेन्सन गेन गर्नुको लागि भएको होइन, त्यसैले अटेन्सन गेन सिकिङ भनेर पनि त्यो मान्छेहरूले ए यो त एटेन्सन सिकर हो, यसलाई केही वास्ता गर्नु पर्दैन भन्ने सोच त्यस्तो आउन सक्छ। त्यो नितान्त गलत हो। वास्तवमा भित्रैदेखि मानसिक रोगीहरूलाई नि इभन डिप्रेसनमै एङ्जाइटी डिसअर्डर्सहरू जुन नितान्त मानसिक रोग हो, मानसिक समस्या हो, मानसिक स्वास्थ्य सम्बन्धी समस्या हो, त्यसमा पनि एकदम शारीरिक लक्षणहरू मात्रै पनि देखिन सक्छ। त्यसैले यो कुरामा अलि सचेत र सजग हुन जरुरी छ।
अब नेपालमा मात्र हामीले भन्दैछौँ 50 लाख मानिस मानसिक रोगबाट पीडित छन्, प्रभावित छन् भनेर। यो तथ्याङ्क बढेको हो वा अहिले मानसिक केही समस्या भयो भने मान्छेहरू बाहिर आउने गरेका छन् उपचारको लागि, यसले गर्दाखेरि यो संख्या बढेको देखिएको हो?
र हेर्नुहोस्, 50 लाख चाहिँ अब एउटा एक किसिमको यो कुनै रिसर्च डाटा होइन, एपिडेमियोलोजिकल स्टडी गरेको होइन, त्यही पनि हाम्रो आङ्कलन अनुसार चाहिँ 50 लाखभन्दा बढी छन्। एक त त्यो भयो। कस्तो किसिमको रोग भन्ने आउँछ, यहाँ एकदम साधारण किसिमको मानसिक रोग देखेर कडा मानसिक रोगसम्म छ, त्यो हेर्दाखेरि चाहिँ 50 लाखभन्दा बढी छन्। र यहाँले जुन भन्नुभयो श्वेता, कि यिनीहरू साँच्चै बढेका हुन् अथवा यो मान्छेहरूमा अलिकति हेल्थ सिकिङ बिहेभियर बढी चेन्ज भयो र मान्छेहरू अलि मानसिक रोग सम्बन्धी सचेतना बढेर गएको, मलाई लाग्छ खुलेर आउन थालेको।
खुलेर आउन थाले बाहिर।
मलाई लाग्छ यसमा दुईटै कुरा छ।
हजुर,
पहिला त्यो बढेको छ र त्यसमा विभिन्न कारणहरू छ, त्यो हामी सायद पछि कुरा गरौँला। बढेको पनि छ र केही हदसम्म चेतना पनि अहिले बढेको छ कि यो रोग हो, यसको उपचार हुन्छ र हामी सम्बन्धित विशेषज्ञकहाँ जानुपर्छ भन्ने चेतना पनि बढेको छ। त्यस कारणले यो बढेको पनि हो र बढेको देखिएको पनि हो।
नेपालको सन्दर्भमा कुरा गर्दा चाहिँ यो रोगी बढ्नुको कारण के के देख्नुहुन्छ, के केले प्रभाव पारेको छ यस्तो मानसिक रोग बनाउनुमा?
मानिसलाई एउटा त्यसको शिकार बनाइरहेको छ, के कारणहरू देख्नुहुन्छ पछिल्लो समयमा?
मानसिक रोग वास्तवमा भन्ने हुन्छ भनेदेखि सबभन्दा त यसको जैविक कारणहरू जस्तै जेनेटिक कारणहरू छन्, जो जन्ममै अलिकति मानसिक रोग लाग्न सक्ने सम्भावना बढी भएर जन्मेका हुन्छन्। तर के हुन्छ भने त्यसो भनेर यो जैविक कारणले मात्रै गर्दाखेरि भएको हुँदैन र यो जैविक कारणलाई बाहिर निकाल्नको लागि चाहिँ विभिन्न किसिमको स्ट्रेसहरू, तनावहरू, यो लाइफ सर्कमस्टान्सेसहरू, सोसियल चेन्जेसहरूले चाहिँ नि पनि रोल खेलिरहेको हुन्छ। मैले देख्दाखेरि चाहिँ नेपालको एउटा विशिष्ट परिस्थिति छ मानसिक रोग बढ्नलाई। हामीले हेर्नु हो भन्दाखेरि 15-20 वर्षको दौरानमा हामीले हेर्ने हो नेपालको सामाजिक परिवेश हो भन्दाखेरि या 15-20 वर्षमा धेरै आकाश जमिनको सामाजिक परिवेश चेन्ज भयो। यो एकदम फास्ट हो, एकदमै द्रुत हो मानसिक स्वास्थ्यको लागि।
हजुर,
त्यसमा चाहिँ अब आयो हेर्नुहोस्, अब सामाजिक परिवर्तन त भइहाल्यो, जुन कुरा 20 वर्ष अगाडि हामी सोच्न पनि सक्दैनथ्यौँ, सामाजिक कार्यहरू जुन गर्न सक्ने मान्छेहरूले त्यो कुरा आज खुलेआम हामी गर्न सकिरहेछौँ। अब यो कुरा त्योभन्दा अगाडिको जेनेरेसनले अथवा जसले गरिरहेछ त्यही जेनेरेसनले पनि कतिको पचाउन सक्छ, कतिको भित्रैदेखि एक्सेप्ट गरेर गरिरहेछ अथवा खालि अनुकरण मात्रै हो, त्यो एउटा कुरा एकदम इम्पोर्टेन्ट छ होइन। एउटा त सोसियल चेन्जेस भयो, त्यो चाहिँ नि सामाजिक परिवर्तन असाध्यै द्रुत भयो, त्यो होइन देख्नै नसक्ने एक। दोस्रो कुरा माइग्रेसन। हेर्नुहोस्, यो माइग्रेसन इन्टरनल पनि हो, एक्सटर्नल पनि हो। माइग्रेसन भनेको मानसिक स्वास्थ्यको लागि असाध्यै स्ट्रेसफुल कन्डिसन हो, चाहे त्यो इन्टरनल होस्, चाहे त्यो ग्रामीण परिवेशबाट एकैचोटि सहरी परिवेशमा आओस् अथवा सहरबाट कुनै वैदेशिक रोजगारको लागि बाहिर जाओस्, यसमा प्रशस्त स्ट्रेस, यसमा प्रशस्त तनावहरू छ र यो पनि मानसिक रोगको लागि प्रशस्त
अब जस्तो माइग्रेसनको कुरा गर्नुभयो, यसले चाहिँ जस्तो सोसियल चेन्जहरू पनि ल्याएको, सोसियल चेन्ज चाहिँ cultural change होइन, संस्कृतिमा पनि हाम्रो फरकपना आएको छ।
cultural, socio cultural भनौँ न।
हामीले धेरै जस्तो पश्चिमा संस्कृतिलाई एडप्ट गर्न थालेका छौँ, जुन हाम्रो संस्कृति छ त्यसले प्रभाव पारेको छ। एउटा जेनेरेसन त्यो हाम्रो संस्कृतिमा पूर्वीय सभ्यतामा अगाडि बढिरहेको छ, तर पश्चिमा सभ्यता आएर हाबी भइदिँदाखेरि त्यहाँनिर पनि एउटा स्ट्रेसको इन्भाइरोमेन्ट बनेको छ।
अवश्य पनि श्वेता, हेर्नुहोस् न, एकदम 2-4 वर्षमै कुनै अर्को संस्कृति अँगाल्न सकिन्छ, त्यो नेचुरल हुँदै हुँदैन, त्यति चाँडै संस्कृति परिवर्तन हुँदैन। यो जबरजस्ती भयो, तर जसले जो यसलाई अनुकरण गरिरहेछ, मैले अघि नै भने नि, उनीहरूमा पनि भित्र त म यो संस्कृति पनि मैले पुरै अगाल्न सकेको छैन, पुरानो संस्कृतिमा पनि फर्किरहेको छैन, भनेपछि मेरो संस्कृति के त भन्ने कन्फ्युजन छ नि त, हो कि ल भन्नुहोस्। युवाहरूमा त्यो कन्फ्युजन पनि हो कि?
यसले चाहिँ ग्रामीण भेगकोलाई धेरै जसो प्रभाव पारेको हो यो कल्चरल चेन्ज, सोसियल चेन्जले चाहिँ।
हेर्नुहोस्, हो अवश्य पनि मलाई लाग्छ 10-15 वर्ष अगाडिसम्म म त्यो भनिदिने थिएँ, एउटा ग्रामीण हाम्रो परिवेश चाहिँ इन्ट्याक्ट थियो होइन।
हजुर
अब त्यो चाहिँ अहिले आएर भताभङ्ग भयो र नयाँ संस्कृतिको उसमा धेरै बढी चेन्ज भयो। जस्तै सहरमा भन्दा पनि ग्रामीण र अर्ध ग्रामीण भनौँ न, यो के भन्छ सेमी अर्बनाइजेसन जुन पपुलेसन छ त्यो पपुलेसन बढी एफेक्टेड छ।
हजुर, तर सहरमा चाहिँ हामी दैनिक हेर्छौँ नि, हाम्रो पनि दैनिकै हेर्छौँ नि, एकदम हेक्टिक लाइफ छ होइन। हामी के पाउँछौँ, कता भागिरहेछौँ, तर कुद्या छौँ, कुद्या छौँ, दिनभरि कुद्या छौँ, तनावपूर्ण जिन्दगी छ। यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छैन मानसिक रोग निम्त्याउनलाई।
एकदम छ नि, एकदम छ। कुनै लिजर छैन, कुनै लिजरको प्रोग्राम छैन, कुनै विकेन्डको प्रोग्राम छैन। काम गरे गरे काम गर्नेहरू त्यसरी नै काम गरिरहेछन्, काम गरे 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 छन्। त्यसको रिलिज कसरी हुने त? त्यो तनाव त हुन्छ, त्यसको त्यो व्यवस्थापन त गर्नु पर्यो नि, व्यवस्थापन गर्नु सिक्नु पनि पर्यो। र त्यो लाइफस्टाइल फेरि छैन। हेर्नुहोस्, वेस्टर्न लाइफस्टाइल त होला काममा, तर लिजरली एक्टिभिटिजहरूमा फेरि जुन तनावलाई व्यवस्थापन गर्नेमा फेरि हामी चुकेका छौँ।
जस्तो हामीले पश्चिमा संस्कृति त एडप्ट गर्यौँ, सिक्यौँ, तर हामीले यसलाई कसरी जस्तो बाहिरतिर हेर्ने हो भने उनीहरूले विकेन्ड भन्छन् होइन, रमाइलो गर्नलाई पनि टाइम छुट्याउँछन्, सर्टेन टाइम काम गर्छन्, सर्टेन टाइम रमाइलो गर्छन्, आफ्नो स्ट्रेस रिलिज गर्छन्। त्यो पनि हामीमा कमी छ नेपालीहरूमा।
डेफिनेटली हामीले प्लान गरिरहेको छैनौँ त्यो बारेमा।
हजुर, अब यो जस्तो मानसिक रोगको किसिमको कुरा गरौँ, कस्तो कस्तो किसिमको मानसिक रोगहरू छन्? डिप्रेसन र मानसिक रोग एउटै हो या एउटा स्टेज हो डिप्रेसन मानसिक रोगको?
स्टेजै पनि होइन, डिप्रेसन एउटा फरक एक किसिमको मानसिक रोग हो जुन अत्यन्त बढी छ होइन। यो मानसिक रोगै हो,
मैले यो कुरा उठाए पनि किनकि धेरै मान्छे डिप्रेस छ भनेर हामी सुन्ने गरेका छौँ होइन।
छ एकदम हो। अहिले त एउटा
कुनै न कुनै किसिमको एउटा कोही फर्स्ट स्टेजमा छ, कोही लास्ट स्टेजमा छ, कोही मिडमा छ, तर डिप्रेसनबाट चाहिँ लगभग धेरै मानिस प्रभावित भएका छन्।
छन्।
यो मानसिक रोग अन्तर्गत राख्ने वा स्टेज अन्तर्गत राख्ने कसरी फरक हो यो?
यसमा कन्फ्युजन नै छैन, यहाँ मानसिक रोग अन्तर्गत आउँछ, यसमा कुनै पनि कन्फ्युजन छैन।
हजुर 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 हजुर।
डिप्रेसन एउटा मानसिक रोग हो, तर डिप्रेसन एउटै किसिमको मात्र छैन। डिप्रेसनको उपचार पनि एक किसिमको मात्र छैन, डिप्रेसनको औषधि पनि एक किसिमको मात्र छैन। फरक फरक डिप्रेसन, फरक फरक स्टेजेस होला, सिभियरिटी भन्छौँ हामीहरू, फरक फरक सिभियरिटी, यसको कडा मतलब यसको कडापन भनौँ न, डिप्रेसनको कति कडा छ त्यो डिप्रेसन भन्ने त्यो भयो, कसरी भएको छ, त्यसको अरू एस्पेक्ट्सहरू, सोसियल एस्पेक्ट्सहरू सबै चिज हेरेर चाहिँ अनि ट्रिटमेन्ट गरिन्छ।
डिप्रेसनको कुरा गरिरहेको छु। डिप्रेसन, मान्छे एउटा डिप्रेसनमा जानुको पछाडि चाहिँ कारणहरू, यी मानसिक रोगकै कारणहरू छन् या फरक छन्?
डिप्रेसनमा जानुको कारण त प्रशस्त छन्, धेरै छन्।
हजुर।
मैले अघि नै पनि भने जैविक कारणहरू, वंशानुगत कारणहरू, जेनेटिकली आउन सक्छ डिप्रेसन। त्यसपछि सामाजिक कारणहरू हुन्छ, जस्तै समाजको तनावहरू थेग्न नसकेर हुन्छ। त्यसपछि शरीरभित्रै विभिन्न रोगहरू हुन्छ, जस्तै भनौँ न थाइरोइडको प्रब्लम हुन्छ, डायबिटिज भयो, त्यसपछि हाइपरटेन्सन भयो, आर्थराइटिस भयो, यिनीहरू पनि सँगसँगै डिप्रेसनसँग आइरहेको हुन्छन्। अरू हर्मोनल कारणहरू जस्तै महिलाहरूमा हुने हर्मोनल चेन्जेसहरू भयो, यो प्रेग्नेन्सीको बेलामा हुन्छ अथवा पोस्ट प्रेग्नेन्सीको पछि हुन्छ, महिनावारी सुक्नुभन्दा केही समय अगाडि हुन्छ होइन, प्रिमेनोपजल भन्छन्, अनि मेनोपजल त्यो बेलाको हुन्छ। यो अब भनौँ न यावत कारणहरू छ, तर एउटै मात्र कारण छैन डिप्रेसनको, प्रशस्त कारणहरू छ र ती कारणहरूलाई पनि एड्रेस हुने गरेर हामीले उपचार गर्नुपर्छ।
तर एउटा कस्तो छ भने डिप्रेसन भयो वा मानसिक रोगबाट मान्छे प्रभावित हो भने त्यसलाई लुकाउने होइन, भन्न हिचकिचाउने, मलाई यो समस्या छ भनेर, यो चाहिँ नेपाली समाजमा किन यो लुकाउनु पर्छ वा यदि डिप्रेसन छ वा मानसिक रोगबाट प्रभावित हो भने हेको दृष्टिकोणले हेर्ने?
त्यसमा चाहिँ समाजको छ, यहाँ मात्रै होइन, यो एउटा ग्लोबल फिनोमिनन हो, संसारभरि नै के छ भने मानसिक रोगलाई लुकाउन खोज्छन्। यो कारण के हो भन्दाखेरि मानसिक रोगलाई मान्छेले कमजोरीको रूपमा ल्याए हुन्छ कि म डराउँछु, मलाई दुःख हुन्छ, म रुन्छु भनेपछि यो मेरो कमजोरी हो, रोग होइन भन्ने हुन्छ। र मान्छेले पनि कस्तो रोयो अथवा कस्तो कमजोर भयो भन्ने हुन्छ। त्यो वास्तवमा दुइटै कुरा ठिक होइन। रुनु, मान्छे उदास हुनु, निराश हुनु एउटा प्रक्रिया हो, हरेक व्यक्तिमा त्यो हुन्छ।
मानिसको कमजोरी, मानिसमा भएको कमजोरीले चाहिँ मानसिक रोग हुने होइन।
होइन, होइन, अवश्य होइन, कमजोरी र त्यस्तोसँग कुनै सम्बन्धै छैन।
हजुर
यो एकदम मलाई आफूलाई रोबस्ट, म यति स्ट्रङ छु भनेर अत्यन्त गर्व गर्ने मान्छे पनि डिप्रेसनमा गएको देखाएको छु।
हजुर।
अथवा कमजोर मान्छे जो मान्छेलाई अलिकति आफूलाई विक भन्न ठान्छ ऊ पनि कहिले पनि डिप्रेसनमा नगएको पनि देखाएको छ। त्यसैले यसले केही कुरा डिफाइन गर्दैन, यसले केही कुरा डिसाइड गर्दैन।
केले डिसाइड गर्दो रहेछ त जस्तो
डिसाइड मैले भनिहालेँ नि, यी डिफ्रेन्ट फ्याक्टर्सहरू छ, डिफ्रेन्ट फ्याक्टर
फ्याक्टरहरू छ। तर यो मान्छेले अब जुन सोच्ने तरिका छ नि, अब मानसिक रोग भयो, म अब कमजोर मान्छेले मलाई के सोच्ला के भन्ने, यो चाहिँ कसरी हटाउन सकेला? सबभन्दा चुनौती त मानसिक रोग भएको मान्छे बाहिर नआउनुमा, उसले उपचार नपाउनुमा वा सबैको प्राथमिकतामा यो विषय नपर्नुमा यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ नि।
एकदम। त्यसमा त हेर्नुहोस्, परिवारको सदस्यहरू, समाजको मान्छेहरू, तपाईँहरू जस्तो जर्नलिस्टहरू, टिचर्सहरू, समाजको अगुवाहरू, राजनीतिज्ञहरू, सबैको रोल हुनुपर्छ यसमा। यो समस्यालाई हामीले अगाडि यो समस्या हो भनेर एक्सेप्ट गरेर अगाडि नल्याउन्जेलसम्ममा यो समस्या समाधान हुनेवाला छैन। र एक दुईवटा विशेषज्ञले के गर्न सक्छ होइन? ल होला, मैले अहिले तपाईँलाई जस्तै इन्टरभ्यू दिइरहेको छु, केही कतिले यो कुरा सुने हो, यो तपाईँहरूको पनि त एफर्ट भयो नि यसमा होइन, मिडिया हाउसको पनि त एफर्ट भयो।
हजुर।
त्यसैले यो कुराको लागि सबैजना हामी जिम्मेवार हुनुपर्छ र सबैको जोइन्ट एफर्ट हुन्छ। सबभन्दा त राज्यले पनि त केही गर्नु पर्यो नि, र उनीहरूले पनि त केही फेसिलिटेट त गरिदिनु पर्यो नि।
मै आउँदै थिएँ, राज्यको नेपालको कन्टेस्टमा चाहिँ राज्यले यसलाई एउटा महत्त्वपूर्ण पाटोको रूपमा लिएकै छैन, प्राथमिकतामै राखेको छैन। अहिले पनि हामीसँग इनफ म्यान पावर छैन, यो मानसिक रोग विशेषज्ञहरू हुनुहुन्न, कुनै पनि हस्पिटलमा त्यसको लागि एउटा छुट्टै व्यवस्था गरिएको छैन। मानसिक समस्या आउने बित्तिकै कि त मानसिक रोग विशेषज्ञहरूले खोलेको प्राइभेट फर्म वा हामी पाटन अस्पताललाई सम्झन्छौँ होइन, त्यसबाहेक हामीसँग कुनै विकल्प छैन र अर्को कुनै नीति नियम कार्यक्रम योजना पनि छैन सरकारसँग।
त्यस्तो धेरै विकल्प छैन।
किन प्राथमिकतामा पर्न नसकेको यति महत्त्वपूर्ण पाटो
यो कुरा वास्तवमा अब सायद नीति निर्माताहरूको कानसम्म पुगेन होला, र अर्को कुरा उहाँहरूले पनि यो
कहाँसम्म पुगेन वा उहाँले प्राथमिकतामा राख्न चाहना भएन?
राख्न चाहनु भएन, चाहना भएन होला सायद। किन चाहना भएन त्यो चाहिँ म भन्न सक्दिनँ, किनकि हेर्नुहोस् WHO report अनुसार पनि अहिले हेर्ने हो भन्दाखेरि अबको 2-4 वर्षमा डिप्रेसन त सेकेन्ड आउँछ मोर्बिडिटीमा होइन।
हजुर।
एउटा कुरा त्यसबाट हुन सक्ने क्षतिहरू नदेखिने तर प्रशस्त क्षति भइरहन्छ। एउटा डिप्रेसन भयो, एउटा एकदम असाध्यै भनौँ न एकदमै काम गर्न सक्ने मान्छेलाई डिप्रेसन भयो भने उसको कार्यक्षमता त ह्रास हुन्छ। कार्यक्षमता, त्यस्तो काम गर्न सक्ने मान्छेको कार्यक्षमता ह्रास हुनुको मतलब त्यसले राष्ट्रलाई, त्यसले समाजलाई पारेको इफेक्ट त अर्कै हुन्छ नि, नदेखिने होइन, देखिँदैन त्यो पाटो। तर यदि एनालाइसिस गर्ने हो भने, अडिट गर्ने हो भन्दाखेरि त त्यो क्षति त अपूरणीय हुन्छ। तर नीति निर्मातामा योसम्म यो स्थिति, योसम्म सोच पुगेको छ जस्तो लाग्दैन।
एउटा प्राध्यापक पनि हुनुहुन्छ यहाँ यो विषयको, यो प्राध्यापकको हैसियतले तपाईँहरूको जिम्मेवारी पनि पर्छ।
हजुर हजुर,
तपाईँहरूले चाहिँ यो सरकारको प्राथमिकतामा परोस् होइन, सरकारले पनि यसको लागि कुनै योजना कार्यक्रम ल्याओस् भनेर के के गर्नुभयो?
हो, हामीले अब यही यस्तै अवेरनेस प्रोग्रामहरू पनि गरिरहेछौँ। हाम्रो साइकियाट्रिस्ट एसोसिएसन अफ नेपाल छ, नेपाल मान्छेको, त्यसको माध्यमबाट पनि हामीले अवेरनेस प्रोग्रामहरू, सरकारलाई झकझक्याउने कामहरू गरिरहेछौँ। र अरू चाहिँ अब हामीले पढाउने कामहरू गर्छौँ, विद्यार्थीहरूलाई हामीले नलेज डिसिमिनेट गर्छौँ। अब एकचोटिमा विद्यार्थी 100, 200, 300, 1000, 1500 विद्यार्थीहरू बाहिर निस्किन्छन्, उनीहरूमा नलेज भएपछि उनीहरूले त्यो कुरा बाहिर गएर डिसिमिनेट गर्छन्, प्रचार गर्छन्, ग्रामीण क्षेत्रमा गएर प्रचार गर्छन्। त्यो हिसाबबाट त जति हुनुपर्ने त्यति भइरहेछ जस्तो लाग्छ मलाई।
सरकारलाई झकझक्याउने काम गर्नुभयो,
सरकारलाई झकझकाउने काम व्यक्तिगत रूपमा त अब मैले मात्र झकझकाएर हुँदैन। अहिले पनि त यति बोल्नु पनि एक किसिमको, यदि कोही नीति निर्मातामा बसेको मान्छेले सुन्नु भएको छ भने झकझकाएकै मान्नुपर्छ त्यसलाई।
तर औपचारिक रूपमा जाँदा त त्यसले अझै धेरै प्रभाव पार्छ नि।
औपचारिक रूपमा त मैले व्यक्तिगत भन्दा पनि संस्थागत रूपमा चाहिँ गरेको छ,
हजुर, तर त्यसलाई त्यस्तो वास्ता गरिएन।
त्यसै भनौँ।
हजुर, अब हामी यो त हाम्रो सरकारको कमजोरी, सरकारले राखेन भन्ने कुरा भयो, तर एउटा मानिसले, एकजना व्यक्ति आफै पनि अवेर भयो भने धेरै त्यसले समस्या समाधान गर्न सक्छ। एकजना व्यक्तिले कसरी थाहा पाउन सक्छन् मलाई मानसिक रोग लाग्यो वा म मानसिक रोगबाट प्रभावित छु?
हजुर, अब यो व्यक्तिले आफूले आफूलाई एक त एउटा धेरै कडा रोगको मानसिक रोगमा त्यो व्यक्तिलाई आभास नहुन सक्छ मलाई मानसिक रोग लागेको छ भन्ने। त्यस बेला मानिसको आफ्नो बिहेभियर जुन व्यवहारहरू छ यति परिवर्तन हुन्छ कि ऊ अरू व्यक्तिसँग दाँजिनै सकिँदैन। त्यस्तो बेला त्यो व्यक्तिलाई मलाई मानसिक रोग लाग्या छ जस्तो लाग्दैन, नलाग्न सक्छ। त्यो बेलामा ऊ आफ्नो लागि, आफ्नो परिवारको लागि र कहिलेकाहीँ समाजको लागि पनि घातक सिद्ध हुन सक्छ। त्यस्तो बेलामा परिवारको सदस्यहरूले नै पहल गर्नुपर्छ उपचार गर्नको लागि। र जब उपचार गरेर ऊ जब आफ्नो नर्मल अवस्थामा आउँछ र आफ्नो बारेमा आफूले सोच्न सक्ने स्थिति आउँछ, त्यसपछि ऊ आफै नै सक्षम हुन्छ सोच्नलाई र औषधि खानुपर्छ, उपचार गर्नुपर्छ हुन्छ। त्यसबाहेक कुनै अरू खालको मानसिक रोग जुन बेला चाहिँ मानिसमा ममा केही परिवर्तनहरू आइरहेछ, मेरो कार्यक्षमतामा ह्रास भइरहेछ, मैले सोच्ने प्रक्रियामा केही समस्या आइरहेछ, मैले व्यक्ति अन्तर्व्यक्ति सम्बन्धमा केही समस्याहरू आइरहेछ र यसले मेरो दिनचर्यामा समस्या आइरहेछ भनेपछि मैले ममा केही परिवर्तन आछ, त्यसको लागि मैले विशेषज्ञको परामर्श लिनुपर्छ भन्ने कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब यसको उपचार के हुन्छ? जस्तो कसैलाई फर्स्ट स्टेजमा मानसिक रोग छ वा डिप्रेसनमा जाँदैछ भनेपछि उसको उपचार के हुन सक्छ?
सबभन्दा त अब आजकल बायोलोजिकल फ्याक्टर्सहरूकै जमाना छ, यसमा कुनै पनि दुई मत छैन। अहिलेसम्म गरेको रिसर्चहरूमा न्युरोसर्किट्स र न्युरोट्रान्समिटर्सहरूको रोल धेरै देखिएको छ। र साधारण औषधिहरूले ती न्युरोसर्किट्सहरूलाई, न्युरोट्रान्समिटर्सहरूलाई जसमा चाहिँ नि तलमाथि भइराखेको हुन्छ त्यसलाई नर्मलाइज गर्ने हुन्छ।
यो त अब एउटा हामी मेडिसिन नै लिने अवस्थामा पुग्यौँ।
एक त एक नम्बर वान, एक नम्बर भयो।
हजुर हजुर
दोस्रो नम्बरमा अब डिफ्रेन्ट टाइपको साइकोथेरापिजहरू हुन्छ है, इन्टरभेन्सन हुन्छ, कग्निटिभ बिहेभियर थेरापी, डिपेन्ड्स कस्तो खाले रोग छ।
हजुर,
तपाईँको एकदम फ्लोरिड साइकोटिक छ, एकदमै धेरै मान्छे एग्रेसिभ छ, भाइलेन्ट छ भने उसलाई साइकोथेरापीले त्यो बेलामा तुरुन्तै त्यति जरुरत छैन। त्यो बेला त उसको आफ्नो व्यवहारहरू अलि कडा खालको समस्याहरूलाई नै एड्रेस गर्नुपर्ने हुनसक्छ।
यो काउन्सिलिङ भन्छौँ नि हामी, यो काउन्सिलिङले चाहिँ के रोल गर्छ?
यो शब्द हेर्नुहोस्, काउन्सिलिङ भन्ने शब्दलाई अलिकता बढी नै दुरुपयोग भएको छ। काउन्सिलिङ भनेको कुरा गर्ने हो। काउन्सिलिङ आजकल त वैदेशिक रोजगारमा नि काउन्सिलिङ, त्यसपछि आएर तपाईँको यो विदेश पढ्न जानलाई नि काउन्सिलिङ है।
हजुर
काउन्सिलिङ म चाहिँ यो शब्द भन्दा पनि म थेरापी भन्न चाहन्छु, साइकोथेरापी है।
हजुर, साइकोथेरापी
त्यसमा डिफ्रेन्ट टाइपको हुन्छ, सपोर्टिभ साइकोथेरापी, त्यसपछि आएर हेर्नु सपोर्टिभ साइकोथेरापी भन्नाले तपाईँ एउटा थेरापिस्टसँग अथवा डक्टरसँग बसेर आफ्नो बारेमा कुरा गर्नु पनि एउटा साइकोथेरापी हो र एक किसिमको सपोर्टिभ साइकोथेरापी हो, सपोर्टिभ इन्टरभेन्सन हो। अब कग्निटिभ बिहेभियर थेरापी भयो जसले तपाईँको सोच्ने तरिकालाई परिवर्तन गर्छ। जुन सोच्ने तरिका जुन तपाईँको अलिकता कहीँ डिस्टोर्टेड, कहीँ फरक भएको थियो, त्यसले गर्दाखेरि तपाईँलाई तनाव भएको थियो, डिप्रेसन भएको थियो भने त्यसलाई रेक्टिफाई गरेर तपाईँको सोच्ने तरिकालाई चाहिँ एउटा ठाउँमा लिएर आइदिने, कन्भिन्स, यस एक्ज्याक्टली त्यो एउटा।
एउटा कन्भिन्स गराउँछ तपाईँलाई त्यो कुरामा। हजुर, अब हामी अन्त्यतिर छौँ। जस्तो अब अहिले पनि हामीले एउटा हामीलाई केही मानसिक समस्या पर्यो भने हामी कि त पाटन अस्पताल सम्झिन्छौँ, अन्य हामीलाई जाने ठाउँ धेरै मानसिक अस्पताल होइन, अन्य ठाउँ छैन।
पाटन भने मानसिक अस्पताल। हजुर
तर बाहिरतिर हेऱ्यो भने हरेक अस्पतालहरूमा चाहिँ एउटा छुट्टै त्यो बनाएको हुन्छ मानसिक रोग विशेषज्ञहरूको लागि, त्यो ठाउँ मानसिक रोगसँग डिल गर्नको लागि। कुनै पनि मान्छे जसलाई केही पनि रोग भयो, कुनै ट्रमाबाट गुज्रेको छ भने उसमा अटोमेटिकली मानसिक समस्या आइहाल्छ, त्यसलाई एड्रेस गर्नलाई। तर हाम्रो नेपालमा प्र्याक्टिस छैन। यसलाई चाहिँ अब कसरी राज्यले लिनुपर्छ, यसको व्यवस्थापन कसरी हुन्छ, एउटा मानिसले आफूलाई मानसिक रोगबाट टाढा राख्न चाहिँ के के कस्ता उपायहरू अपनाउनुपर्छ, यो दुईटा छुट्टा छुट्टै यसलाई बताइदिनु होला।
हजुर एक्ज्याक्टली।
हामीसँग समय कम छ, त्यही भएर मैले छोटोमा सोधेँ।
हस् श्वेता, म एकदम सर्ट कटमा भन्छु। वास्तवमा अहिले काठमाडौँमा हेर्नुहुन्छ अथवा काठमाडौँ मफसलमा पनि हेर्नुहुन्छ भन्दाखेरि सरकारी अस्पतालकै रेटमा मानसिक स्वास्थ्यलाई हेर्ने, एडमिट गर्ने, उपचार गर्ने ठाउँहरू प्रशस्त छन् प्राइभेट सेक्टरमा भन्छु म। अहिले नेपालमा नै अहिले हेर्ने हो भने काठमाडौँमा नै 3टा 4वटा त मेडिकल कलेजमा साइकेट्रिक वार्ड छ र प्राइभेट सेक्टरमा सरकारको तर्फबाट छैन, प्राइभेट सेक्टरबाट छ।
प्राइभेट सेक्टरमा छ, तर सरकारको तर्फबाट त छैन।
सबभन्दा कुरा त उपभोक्ताले कति पैसा तिर्ने भन्ने कुरा आउँछ नि, त्यसमा झन्डै झन्डै सरकारी दरमै उपचार भइरहेछ होइन।
हजुर
त्यो मान्छेहरूलाई अवेर छैन। त्यसमा सरकारी निकायहरूले कमसेकम प्राइभेट सेक्टरलाई नि यदि उनीहरूले चर्को मूल्य लिइरहेको छैन भने त्यसलाई त फेसिलिटेट गर्दै हुन्छ नि, ताकि बिरामीहरूले बढी फेसिलिटी पाउन्। यो एक ठाउँमा मात्रै जम्मा हुने कारण चाहिँ के छ भने त्यहाँ मात्रै छ भन्ने गलत सोच हो।
हजुर,
एउटा मानसिक अस्पताल मात्रै होइन, मानसिक अस्पतालकै जस्तै सेवा सुविधा र त्यत्तिकै खर्चमा चाहिँ अरू ठाउँहरू छन्। जस्तै मै काम गरेको ठाउँ छ किस मेडिकल कलेज, त्यहाँ हाम्रो 30 बेड छ साइकेट्रिक बेड, र त्यो हामी झन्डै झन्डै मानसिक अस्पतालकै रेटमा हामी उपचार गर्छौँ। आउट पेसेन्टमा पनि त्यहाँ पनि। एक त त्यो भयो। अब त्यो भएको फेसिलिटीलाई पनि युटिलाइज भएको छैन, त्यो एउटा कुरा भयो। सरकारबाट पनि राम्रोसँग पहल भएको छैन कि सरकारी अस्पतालहरूमा चाहिँ मानसिक रोग सम्बन्धी बढी युनिटहरू खोलौँ, म्यान पावरलाई बढाउँ, म्यान पावरलाई चाहिँ युटिलाइज गरौँ र भइरहेको म्यान पावरलाई नि अधिकतम उपयोग गरेर यसले ग्रामीण क्षेत्रसम्ममा पनि पहुँच पुऱ्याउँ भन्ने चाहिँ त्यो चाहिँ छ।
हस्, धन्यवाद यहाँको समयको लागि। उहाँ हुनुहुन्थ्यो मानसिक रोग विशेषज्ञ प्राध्यापक डाक्टर पुष्प प्रसाद शर्मा। उहाँसँग हामीले नेपालमा मानसिक रोगको स्थिति के छ, कस्तो छ, यसका कारणहरू के छन्, निवारण कसरी गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।